मैले कमेडीमा दिने करोड भनेको जनता हँसाउने खुल्ला मिसन हो। मैले दिने कमेडीको करोड भनेको जनता हँसाउने खुल्ला मिसन हो। कमरेडको 71 करोड देश डुबाउने खुल्ला कमिसन हो। गर्दा गर्दै के के निस्किन्छ निस्किन्छ। यही क्याथार्सिसको बिचबाट मैले अरेबियनको क्यारिकेचर गरेको। अल्हम्दुलिल्लाह रहमतुल्लाह रहमान रहीम अल हफीज वल हल मा शाल हफीज। सजिलो छ मित्रों, नामी पामी और जवानी पहाड़ में नहीं रह सकती है भन्दै मान्छे हाँसिहाल्छन्। तर त्यसले दिन खोजेको मेसेज लक्षित वर्गमा पुग्छ कि पुग्दैन? आत्मा त्यतिखेर हाँस्छ जो मैले मेरो अनुभवको भट्टीबाट जोक उत्पादन गरेर जनताको हृदय छुन्छु, त्यो बेला हास्य व्यङ्ग्य उत्पादन हुन्छ। जस्तो अहिले यही
आएको छ। तपाईँले करोड करोडको कुरा गर्नुभयो, त्यसको केही दिनमा करोड काण्ड घट्यो।
तर ज्योतिष पनि दुई प्रकारका हुन्छन्। एउटा आदि ज यो तिस ज्योतिष जुन विज्ञान हो हैन, फलित ज्योतिष के ज्योतिष भन्छ नि, गणित ज्योतिष।
गणित ज्योतिष, फलित ज्योतिष, हजुर,
अर्को छ ज्योतिष जुन अहिले फेसबुकमा युट्युबमा हजारौँ पाउनुहुन्छ। ए भूकम्प जान्छ, यो बर्बाद हुन्छ, यो विनाश हुन्छ, रगतको खोल। कमेडीको जजले आफ्नो फैसला केवल 10 मिनटमै दिन्छ। कोर्टको जजले केस र फेस हेरेर 10 वर्ष लन्ठ्याइदिने पनि सक्छ। किनभने मन्त्रीजीको 70 करोड र मनोज गजुरेलले कमेडीमा दिने करोडमा कहीँ कनेक्सन छ कि छैन, त्यसको जवाब मैले 2 दिनदेखि दिँदै आएको छु।
नमस्ते, म निकिता चाण्डक, मिस नेपाल 2017 र नायिका।
मैले कमेडी
तपाईँहरू हेर्नुहुँदैछ समर्पण मिडिया धनगढी। यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।
धेरै मनोरञ्जित बनाउनेछ भन्ने मैले विश्वास लिएको छु। म केवल उहाँलाई कोट्याउनेछु। उहाँ पानीको मूल हो, म धारा यसो खोल्नेछु। उहाँबाट धारा प्रवाह के के कुराहरू आउँछ यहाँहरूले अवश्य सुन्नुहुनेछ। करोडको हास्य व्यङ्ग्यकार, हास्य व्यङ्ग्यको रेल मनोज गजुरेल, यहाँलाई हाम्रो कन्भर्सेसनमा स्वागत छ।
धन्यवाद अमरजी। र सुरुमै मैले धन्यवाद भन्नुपर्ने हुन्छ, यो अलिक फरक खालको कार्यक्रममा म उपस्थित हुन पाएको छु। यसरी एक्लै बोल्ने मान्छे, खास म वान म्यान सो गर्ने मान्छे, यसरी दुईजना बोलिरहँदा मलाई पनि कता कता एकदम राजीनामा दिएको, कु गरिएको मन्त्री चाहिँ पत्रकारसँग वार्ता गरिरहेको अनुभूति भइरहेछ। अलि मलाई अप्ठ्यारो नपारिदिनु होला। तपाईँले करोड करोड भनिरहँदा मान्छेले 70 करोडसँग यसको केही लेनदेन छ कि भन्छन्। त्यो
तपाईँको त 70 करोड होइन, 170 करोडसँग लेनदेन छ, त्यसको कुरा पनि हामी गर्छौँ। अब म प्रश्नबाटै जान्छु। तपाईँ रेलसँग एकदमै धेरै जोड्नु भएको छ, जोडिनु भएको छ। जन्मजातै तपाईँ रेलसँग जोडिनु भयो, गजुरेल। त्यसपछि तपाईँले कहिले आफ्ना भूमिकाहरू निर्वाह गर्ने सिलसिलामा कहिले ट्रम्पको रेल चढ्नुभयो, कहिले मोदीको रेल चढ्नुभयो, कहिले केपीको रेल चढ्नुभयो, कहिले गोकुलको रेल चढ्नुभयो। यी विभिन्न रेल चढ्दाको अनुभूति, यो रेल जाने गन्तव्य, यसको लक्ष्य, यसको प्रभाव र असर, यसका बारेमा बताइदिनुहोस्।
रेल भनिहाल्नुभयो, युवा भाइ बहिनीहरूलाई कन्फ्युज हुन्छ, यो रेलमा चढ्न पाइँदैन, हाँस्न मात्रै पाइन्छ। म हास्य व्यङ्ग्य कसरी सुरु भयो, यसको गन्तव्य के हो भन्ने प्रश्न होला सायद यो। सबभन्दा पहिला त म हास्य व्यङ्ग्यका ती महान हस्ताक्षर भैरव अर्याल, जसका रचना पढेर म हास्य व्यङ्ग्यतर्फ आकर्षित भएँ र त्यस पछाडि अहिले जीवित हास्य व्यङ्ग्य कुलका कुल गुरुद्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य जो अगाडि हुनुहुन्छ, म उहाँहरूलाई पनि नमन गर्न चाहन्छु। र मेरो यो रेलको यात्रा पनि उहाँहरूले खडा गर्नुभएको लिगबाट सुरु भएको हो। र अघि मदन दाई, हरि दाईले भने चाहिँ यो हास्य व्यङ्ग्यको रेलको लक्ष्य पनि पहिलो त मनोरञ्जन नै हो, दोस्रो मनोरञ्जनको साथमा केही सन्देश हो, केही उत्प्रेरणा हो, केही सकारात्मकता हो र विकृति र विसङ्गतिलाई उछितो काट्ने र एउटा सुन्दर सभ्य समाज निर्माण गर्ने नै लक्ष्य यो रेलको। तर थाहा छैन यो रेलमा कतिखेर पेट्रोल सिद्धिन्छ, कतिखेर कोइला सिद्धिन्छ, तर नसिद्धिउन्जेल यात्रा निरन्तर चलिरहन्छ।
हामीलाई लाग्छ यो पेट्रोल कहिले सकिने छैन, यो इन्धन कहिले सकिने छैन, किनभने यो रेलका डिब्बाहरू यति धेरै लामो जोडिएका छन्। जसरी मदन दाई हरिदाई पछि तपाईँहरू रेलको डिब्बा भएर जोडिनु भएको छ, उहाँहरू अगाडि अगाडि हुनुहुन्छ, तपाईँहरूको पछाडि पनि थुप्रै रेलका डिब्बाहरू जोडिएर आएका छन्। तपाईँको कमेडी सोबाट पनि हामी त्यो देख्न सक्छौँ, थुप्रै नयाँ रेलहरू। अब अलिकति तपाईँको चरित्र कसरी निर्माण गर्नुहुन्छ भन्ने बारेमा सोध्छु। म तपाईँ हँसाउने कलाकार, मेरो चाहिँ रुवाउने लेखक भनेर मलाई अलि धेरैले चिन्नुहुन्छ। मलाई त्यही भएर पनि आज प्रश्न गर्न अलिक गाह्रो भएको छ। किन
तपाईँ रुन चाहनुहुन्छ भने मेरा पनि रुने कथा छन्, तर म भन्न चाहन्न।
कुनै दिन अवश्य आउनेछन्। जसरी मदन दाई हरिदाईको आत्मकथा आएको छ, त्यसरी नै एक दिन तपाईँहरूले मनोज गजुरेलजीको पनि पढ्न पाउनुहुनेछ। पाउँछौ?
अवश्य
तपाईँले विभिन्न रूप धारण गर्नुहुन्छ र त्यो चरित्र निर्माण गर्नुहुन्छ। जस्तै तपाईँले डोनाल्ड ट्रम्पको या नरेन्द्र मोदीको क्षमा पूजा पनि गर्नुभयो, या चाहिँ तपाईँले पूर्व राजा ज्ञानेन्द्र शाहको, प्रचण्डको, कहिले लालबाबु पण्डित बन्नुहुन्छ र कहिले तपाईँ कुनै अरबको सुल्तान बन्नुहुन्छ, कहिले सी जिनपिङ बन्नुहुन्छ र भाषाको लवज पनि त्यस्तै लिएर आउनुहुन्छ। त्यो चरित्र निर्माण गर्दाको तपाईँको मनोदशा, त्यो मेहनत, त्यो लगाव र त्यो चरित्र निर्माण तपाईँ कसरी गर्नुहुन्छ त्यसका बारेमा बताइदिनुहोस्।
अलि औपचारिक भयो है, ठाठाडो कुरा गरौँ न। यो त पुरा पत्रकारलाई अन्तर्वार्ता दिएँ, मनोज गजुरेललाई आउनै पाएन, म खुलेर बोल्छु है त। पुरा औपचारिक भएर पुरा सिद्धान्तवादी नेता जस्तो भयो। ओके, यो खास गरी म नक्कल गर्दाखेरि म ओशोको ध्यान गर्छु डाइनामिक भन्ने। त्यहाँ एउटा 15 मिनटको सेगमेन्ट छ क्याथार्सिस भन्ने। क्याथार्सिस भनेको चाहिँ के हो भने तपाईँभित्र दमित भावावेगहरूलाई, पागलपनहरूलाई फालिदिने। जे जे आउँछ सुरुमा मान्छेले नबुझ्ने गरी र भित्र नराम्रा शब्द छन् भने नसुनिने गरी फालिदिने। गर्दा गर्दा के के निस्किन्छ निस्किन्छ। यही क्याथार्सिसको बिचबाट मैले अरेबियनको क्यारिकेचर गरेँ। अल्हम्दुलिल्लाह रहमतुल्लाह रहमान रहीम अल हफीज वल हल मा शाल हबीबी। अब डोनाल्ड ट्रम्पको नक्कल गर्दा पनि लगभग म अङ्ग्रेजीमा त्यति राम्रो मान्छे होइन, लिटल लिटल I speak अङ्ग्रेजी, तर कसैको क्यारिकेचर गर्नुभन्दा पहिला आवाजको, फेसको या अरू बडी ल्याङ्ग्वेजको क्यारिकेचर गर्न खासै असहज हुन्न, किनभने हेरेर सिकिन्छ। तर मैले मोदीको, ट्रम्पको या सी जिनपिङको नक्कल गरिरहँदा मलाई सबभन्दा अप्ठ्यारो कहाँनिर लाग्छ कि म त अन्तर्राष्ट्रिय पात्रको नक्कल गर्दैछु, यो क्यारिकेचर हँसाउन मात्रै गरिया छैन, इस्युमा गरिया छ। कतै मैले प्रयोग गरेको शब्दले मेरो देशलाई हेर्ने दृष्टिकोण अथवा एउटा संसारको कुनामा रहेको एउटा गरिब देशबाट डोनाल्ड ट्रम्पलाई व्यङ्ग्य गरिरहँदा भोलि हाम्रा युएस एडहरू, एमसिसीहरूमा केही प्रभाव पर्छ कि, अथवा चिनको सी जिनपिङको क्यारिकेचर गरिरहँदा होइन बेल्ट रोडका कुरामा केही अप्ठ्यारो पर्छ कि, अथवा हाम्रो दुई देशको कूटनीतिक सम्बन्धमा केही अप्ठ्यारो पर्छ कि, यी चिज चाहिँ मैले सिरियसली सोच्ने गर्छु। किनभने मैले मोदीलाई व्यङ्ग्य गरिरहँदाखेरि भारतको संविधान, भारतीय जनता, भारतीय सार्वभौमिकतामाथि मैले आक्रमण हस्तक्षेप गर्न हुँदैन, तर मेरो देशसँग जोडिएको विषयवस्तुमा व्यङ्ग्य गर्नुपर्छ। मलाई यहीँनिर अप्ठ्यारो हुन्छ, बाँकी क्यारिकेचर गर्दा सजिलो छ। मित्रों, नानी पानी और जवानी पहाड में नहीं रह सकती है भन्दै मान्छे हाँसिहाल्छन्, तर त्यसले दिन खोजेको मेसेज लक्षित वर्गमा पुग्छ कि पुग्दैन, नकारात्मकतातर्फ जान्छ कि जाँदैन, त्यसमा मेरो गम्भीर ध्यान आकर्षण हुने गर्छ।
एकदमै हामी
अन्ततिर टिकट काटेर आएका दर्शकहरूले ताली पड्काउँथे यो डायलगमा, करोडको।
उहाँले एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो। उहाँले ओशोको ध्यानमा क्याथार्सिसको एउटा प्रोसेस सुनाउनु भयो। एरिस्टोटलले ईसापूर्व 400 वर्ष पहिला क्याथार्सिसको कुरा गरेका थिए। नेपालीमा त्यसलाई विरेचन सिद्धान्त पनि भनिन्छ। जस्तै साहित्यको काम त्यो भनिन्थ्यो, जसरी साहित्यले चाहिँ मानिसभित्र थुप्रै कुण्ठाहरू, असन्तुष्टिहरू रहेका हुन्छन्, मानिसभित्र थुप्रै अतृप्तिहरू हुन्छन्, जब साहित्य पढिन्छ ती सबै कुराहरू बाहिर आउँछन्। त्यो काम चाहिँ साहित्यको अर्को रूप हास्यव्यङ्ग्य पनि हो जस्तो लाग्छ। त्यसकारण तपाईँ पनि साहित्यकारै हो, लेख्नु पनि हुन्छ। उहाँको थुप्रै किताबहरू प्रकाशित भएको छ। सायद यहाँ छ कि मैले स्टलमा खोजेँ पाइनँ। आज म यहाँ उहाँसँग बुक साइन गरेरै लिन्छु भनिरहेको थिएँ, मसँग घरमा त छ है।
यो सर्टेज छ बजारमा, एकदमै हिट भयो, 1500 निकालिएको छ, सबै सकियो।
मैले पहिले पनि भनेको थिएँ त्यो किताब यहाँ भएदेखि कति राम्रो हुन्थ्यो, किनभने हामीले उहाँ चाहिँ यस्तो हास्यव्यङ्ग्यकार हुनुहुन्छ, किताब सँगसँगै आफ्नो प्रस्तुति पनि दिनुहुन्छ। अब हामी फेरि करोडमै जाऊँ न। देशमा 70 करोडको बिबिबी चलिरहेछ, कमिसनको खेल चलिरहेछ, तपाईँ 170 करोडको व्यङ्ग्य गरिरहनु भएको छ। तपाईँको 170 करोडको व्यङ्ग्यले चाहिँ सारा हामी आम मानिसहरूलाई खुसी दिएको छ। यो खुसी र त्यो दुःखसँग केही तुलना गरिदिनुहोस् न। यो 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 त्यो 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 कुरालाई त 170 करोडको यो व्यङ्ग्यले कति असर गर्ला?
पहिलो कुरो त अहिले ट्रोल पनि एकदम हिट भइरहेछ कि हाम्रा निवर्तमान मन्त्रीजीको 70 करोड र मनोज गजुरेलले कमेडीमा दिने करोडमा कहीँ कनेक्सन छ कि छैन। त्यसको जवाफ मैले 2 दिनदेखि दिँदै आएको छु। मैले कमेडीमा दिने करोड भनेको जनता हँसाउने खुल्ला मिसन हो। मैले दिने कमेडीको करोड भनेको जनता हँसाउने खुल्ला मिसन हो। कमरेडको 71 करोड देश डुबाउने खुल्ला कमिसन हो। त्यसले गर्दा म यसबारेमा धेरै बोल्न चाहन्न। तर एउटा चिज चाहिँ के हो भने कलाकार, कवि, साहित्यकारहरूले कुनै अर्को ग्रहमा घटिरहेको घटना या भविष्यमा घट्न सक्ने घटनामा भन्दा पनि देशमा के भइरहेको छ तिनै विषयवस्तु भन्ने हुन्। हास्य व्यङ्ग्यको कलर लगाएर, रङ लगाएर या कथा साहित्यको लेपन लगाएर, त्यसले गर्दाखेरि अब समसामयिक राजनीतिसँग हास्य व्यङ्ग्य मेल खानु सामान्य हो जस्तो लाग्छ मलाई।
हामी तपाईँहरूको हास्य व्यङ्ग्य हेर्दाखेरि प्राय धेरै राजनीतिसँगै सम्बन्धित हुन्छ, समाजसँग पनि हुन्छ, धेरै राजनीतिसँगै सम्बन्धित हुन्छ। र सबैभन्दा धेरै तपाईँहरूलाई कच्चा पदार्थ त राजनीति र नेताहरूले नै दिएका छन्। र यति धेरै नेताहरूले यति धेरै तपाईँहरूलाई गुण लाउँदा, यति धेरै कच्चा पदार्थ दिँदा तपाईँलाई कस्तो लाग्छ?
नेता त म पनि कुनै जमाना थिएँ, कुनै जमानामा म पनि नेता रहेँ, अकस्मात मान्छे बन्न मन लाग्यो र कलाकार भएँ।
हास्य व्यङ्ग्यको त तपाईँ नेता त हो नि, हामीले नेतै मानेका छौँ।
अब यसबारे त मैले के भन्नु र, अघिल्लो सेसनमा आदरणीय हरिवंश दाईले भनिसक्नु भएको छ कि उहाँको हास्य व्यङ्ग्यको प्रतिष्ठा, आर्थिक कमाई, यो लोकप्रियताको सम्पूर्ण कारक तत्त्व पञ्चायती व्यवस्था, त्यसमा पनि माननीय लोकेन्द्र बहादुर चन्दलाई दिनुभएको छ। त्यस्तै स्वभावतः हास्य व्यङ्ग्य नेपालको परिप्रेक्ष्यमा मात्रै यो राजनीति सेन्टरमा आएको, तर विदेशमा छैन। भारतमा गयो भने बलिउड विषय हुन्छ, क्रिकेट हुन्छ, अथवा युरोप अमेरिकातिर गयो भने पारिवारिक कुरा हुन्छन्, अझै मिडनाइट जोकहरू हुन्छन्, त्यहाँको मेन कमेडी यौनका कुरा हुन्छन्। तर म पनि चाहन्छु राजनीति बाहेक मेरो एउटा ठट्टा छ, यो चाहिँ थेगो हुन्छ नि कलाकार कमेडियनको, मेरो एउटा थेगो छ, यो मैले आफै भने होइन, फेरि ठाडै बुझ्यो भने अहङ्कार होला। मेरो थेगो के छ कि पढाए मान्छेको लेभलै फरक हुन्छ, धेरै बुझ बुझाएको छु मैले, भन्छु कि मैले। भन्नुको अर्थ राजनीतिक बाहेक पनि बोल्न मन थियो मलाई, व्यङ्ग्य गर्न मन लाग्छ, तर लोकतन्त्र हो, लोकतान्त्रिक व्यवस्थामा प्रतिपक्षी बलियो भइदिएको भए त्यसको काम हामीले गर्नु पर्दैन थियो। प्रतिपक्षी कमजोर भएको हुनाले त्यसको काम हामीले गर्नु परेको छ। म चाहन्छु प्रतिपक्षी पार्टीहरू बलियो हुन् र सत्ता पक्षलाई अराजक हुन, भ्रष्ट हुनबाट रोकुन्। त्यसो भयो भने चाहिँ हामी व्यङ्ग्य बाहेक पनि अरू छुन सक्छौँ।
यहाँहरूले एकदमै बलियो प्रतिपक्षको भूमिका निर्वाह गर्नुभएको छ। एक दिन त्यस्तो दिन आओस् जुन दिन राजनीतिलाई लिएर, नेताहरूलाई लिएर तपाईँहरूले यसरी हास्य व्यङ्ग्य निर्माण गर्न नपरोस्, समाजका अनेक कुराहरूलाई बरु प्रस्तुत गर्न पाइयोस्। अर्को कुरा, हामी साहित्यमा चाहिँ ढुङ्गा जति पुरानो भयो मूर्ति त्यति राम्रो बन्छ, किनभने त्यो मूर्ति त्यति बलियो हुन्छ। ढुङ्गा खोप्दाखेरि जति कडा हुन्छ त्यति मूर्ति अझ बलियो र सुन्दर बन्छ। त्यसकारण हामी लेखनमा पुरानो ढुङ्गा खोज्छौँ, तर यो हास्यव्यङ्ग्य प्रस्तुतिमा चाहिँ नयाँ ढुङ्गा समसामयिक विषयलाई समाउनु पर्ने हुन्छ र समसामयिक ढुङ्गा भर्खर बनेको ढुङ्गाबाट राम्रो मूर्ति बनाउनु पर्ने हुन्छ, समयलाई समात्नु पर्ने हुन्छ। यसको त्यो समयलाई समाउँदाको तपाईँको अनुभव बताइदिनुहोस् न।
मूलत तपाईँले भनेको कुरोमा सत्यता छ। हास्य व्यङ्ग्य भनेको चाहिँ समसामयिक विषयहरू नै राम्रो हुन्छ। अझै पछिल्लो चरणमा सामाजिक सञ्जालको शक्ति बलियो हुँदै गएपछि हामीले हँसाउने नाममा यो जोकहरू खोज्न थाल्यौँ भने पाइँदैन, किन फेसबुकमा आइसकेका हुन्छन्। त्यसले गर्दा हाम्रो प्रयास, अबको पुस्ताको प्रयास केवल फेस हँसाउने जोक मात्रै होइन, हृदय हँसाउने जोकहरू निर्माण गर्नुपर्ने जरुरी छ। किनभने फेस हाँस्ने जोकहरू युट्युबमा, फेसबुकमा लाखौँ पाइन्छ, तर मान्छेको आत्मा हँसाउने, मन हँसाउने जोक चाहिँ कमै पाइन्छ। आत्मा त्यतिखेर हाँस्छ जो मैले मेरो अनुभवको भट्टीबाट जोक उत्पादन गरेर जनताको हृदय छुन्छु, त्यो बेला हास्य व्यङ्ग्य उत्पादन हुन्छ। जस्तो अहिले यही कुरा गरिरहँदाखेरि हाँस्नका लागि टाढाको विषयवस्तु जरुरी छैन। आज म सुदूरपश्चिमको धनगढीबाट बोल्दैछु, तपाईँ हामी यहाँ छौँ अहिले, कि यहाँ नेपाल बाहेक पनि विभिन्न ठाउँबाट, भारतबाट, बर्माबाट, भुटानबाट, अमेरिकाबाट नेपालीहरू आउनुभएको छ। यी थुप्रै विषयवस्तु भेटिन्छ। जस्तो म जन्मेको ताप्लेजुङमा एकजना ताप्लेजुङको बहिनी बिहे गरेर कञ्चनपुरमा आउनुभयो सुदूरपश्चिममा। सुदूरपश्चिमको लवज र हाम्रो लवज अलिक फरक हुन्छ, केही केही भाषा भाषिका पनि फरक हुन्छ। कि पूर्वेली पश्चिममा बिहे गरेर आउनुभयो, सासूले भन्नुहुन्छ बुहारी भात बसाल्दैकी छु, पाकेपछि गाड्देऊ है। पूर्वकी बुहारीले भात पाको, भाँडो निकालेर खाल्टा खान गाडिदिन्, आउँदा भात छैन। अनि सासू सोध्छिन् भात कहाँ गयो, बुहारी भन्छ गाडिदिएँ। बिचरा उनलाई के थाहा कि भात थन्क्याइदिनुलाई गाड्नु भनिन्छ। हास्य व्यङ्ग्यलाई समसामयिकतामा जोडियो भने मजा हुन्छ। एउटा विराटनगरको कोही मान्छे दिपायलमा गएर जागिर खान्छन्, शनिबार बिहान चाहिँ त्यो टुँडी खेलमा लोकल खसी काट्दा रहेछन्। शनिबार 10 बजी आउनु, लोकल खसी लिनुपर्छ। भोलिपल्ट शनिबार जान्छन्, 10 बजी आउनु भनेको चाहिँ खसी काटेको छैन। त्यहाँ भन्छ तम यसो गर, तम आधा घन्टापछि आयो बेटा भने पठाइदियो। 11 बजी पुग्नु, 11 बजीसम्म पनि छैन। अनि 12 बजी गएको, यसो गर अब तम 15 बजी 15 मिनटपछि आयो, तपाईँको रेडी भइहाल्छ भन्यो। 12 बजे पुग्दाखेरि बल्ल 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 पानी तताउँदै रहेछ। अनि त्यो पूर्वेलीले के भन्छन्, हेट्टरी 4 पटक आइसकेँ बल्ल काट्न थाल्नुभयो भनेको। कसलाई बल्ल भन्ने? बल्ल र खसी चिन्दैन तपाईँ त, यहाँ गोरुलाई बल्ल भन्दा रहेछन्। हाम्रो बर्माका साथीहरू हुनुहुन्छ नि, KNEE नि भनेर बुझ्दैन यता त, फेरि नि माने घोडा हुन्छ भनेको। हास्य व्यङ्ग्य जस्तो सिक्किम दार्जिलिङबाट हुनुहुन्छ, हामी प्रशान्त तामाङलाई भोट हाल्न गएको थियौँ दार्जिलिङ, यता नेपालबाट महँगो पर्थ्यो नि त। अनि त्यहाँ गयौँ, त्यहाँ के सोच्यौँ भने अब हामी त क्यारिकेचर गर्ने मान्छे, मिमिक्री भन्छ नि त्यहाँ त होइन, भाषा पनि बुझ्नुपर्छ, त्यहाँ त मिमिक्री भन्छ। अनि हामीले के सोच्यौँ, केटा केटाहरू गएको थियौँ, अब हामी दार्जिलिङकै हो भन्नुपर्छ है यहाँ भनेर पुरा दार्जिलिङको टोन बोल्यो नि त त्यहाँ हो, 7 दिनसम्म त अन्त कसैले नचिनेको हो। अनि 8औं दिनमा चाहिँ अन्त जाने बेला अन्त दिदी कति पैसा भयो हाम्रो भनेको, अन्त भाइ तपाईँहरूको 5000 भयो, यस्तो प्रेम भयो 7 दिन। अनि यस्तो खुसी हुनुभयो त्यो होटलको साउनी, अन्त भाइ ल तिम्रो राम्रो हाम्रै दार्जिलिङ केटाहरू रहेछ हो, अन्त मेरो तर्फबाट के खान्छ ल फ्री खाऊ एक एकवटा भने यसो देखाउनु भयो। त्यहाँ रहेछ समोसा। अनि मेरो साथीले भन्यो अन्त दिदी त्यसो भए एक एकवटा समोसा खाउनु नि त ल भने, आमामामामा अन्त यो भाइहरू त काठमाडौँको रहेछ नि त हो, त्यहाँ त सिँगडा भन्नु पर्दो रहेछ। हास्य व्यङ्ग्य भनेको चाहिँ यो सङ्कलन भन्दा पनि तत्कालीन विषयवस्तु र त्यो जनताको जनजिब्रोसँग जोडिएको चिज नै हास्य व्यङ्ग्य हो। जो अन्त सिक्किममा जानुहोस् त्यहाँ आफ्नै छ, जस्तो त्यहाँ चाहिँ सुरु नभइकन अन्त हुन्छ।
के छ दिदी भने अन्त ठिकै छ ल, सुरु नै अन्त भइहाल्यो। भने यस्तो विविधता हाम्रो नेपालको प्रत्येक 500 किलोमिटरमा छ। हास्य व्यङ्ग्य खोज्न चार्ली च्याप्लिनको मौन कमेडी या भारतीय क्रिकेटको कमेडी मात्रै जरुरी छैन, हाम्रा प्रत्येक जीवनशैलीहरू कमेडी बन्न सक्छन्। हुन त हरेक मान्छेको घर घरमा कथा हुन्छ, प्रत्येक घरमा कथा हुन्छ, कुनै दुःखका कथा हुन्छन्, कुनै सुखका कथा हुन्छन्। अब तपाईँ त्यो दुःखलाई सुख बनाउन चाहनुहुन्छ भने त्यही चिजलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्नुहोस्। जीवनका प्रत्येक भोगाईहरू जोक हुन्छन्, प्रत्येक भोगाईहरू कमेडी हुन्छन्।
कस्तो मिठो कुरा, यहाँ एकदमै मिठो कुरा मनोजजीले के भन्नुभयो भने हामी अनुहार हँसाउने मात्र होइन, हृदय हँसाउने हास्य व्यङ्ग्य गर्नुपर्छ। त्यो चाहिँ सायद उहाँ आध्यात्मिक चिन्तक पनि भएर त्यो भन्नुभएको जस्तो लाग्छ मलाई। अध्यात्मले अनुहार मात्र होइन हृदय हँसाउँछ। अनुहार मौन बस्दाखेरि पनि हृदय हाँसिरहेको हुनसक्छ,
म एउटा जोड्न चाहन्छु, आदरणीय गुरु हुनुहुन्छ मोदनाथ प्रसिद्ध, यही चिज उहाँको देवासुर सङ्ग्राम, मानव महाकाव्य, नारी बन्धन र मुक्ति, भूत प्रेतका कथा थुप्रै पढेर हामी पनि कुनै बेला बडो मुड्की उज्याउँदै हिँड्यौँ। तर अहिले म सम्झन्छु असल गुरु मैले किन पाइछु भने बिस्तारै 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 प्रसिद्ध सर पनि प्रकृति, अध्यात्म, प्रकृतिको नियम म यो बाटोमा जाँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि पनि यो जीवन भनेको चाहिँ हामीले हुन्छ नि, मैले मेरो हास्य व्यङ्ग्यमा त्यही जोड्छु के एउटा पोलिटिकल विचार भनेको चाहिँ कलर हो, बाहिर लाउने कपडा हो, रङ हो, त्यो पनि चाहिन्छ। मलाई यो कलर मनपर्छ, हजुरलाई सेतो मनपर्छ, हजुरलाई रातो मनपर्छ, हजुरलाई रङ्गीचङ्गी मनपर्ला, त्यो बाहिरी कलर हो। तर मेरो मनमा, मेरो अन्तर्मनमा, मेरो चेतनामा आत्मा भन्ने अर्को तत्त्व, त्यसको छुट्टै व्याख्या गरौँला। त्यहाँ चाहिँ भाषा छ, संस्कृति छ, परम्परा छ, जन्म जन्मान्तरको एउटा सम्बन्ध जोडिएको छ। त्यसले गर्दा हामीले अन्तर्मनमा पस्यौँ भने जोकका खानी निस्किन्छन् त्यहीँबाट।
निस्किरहनु। अर्को एउटा एकदमै रोचक लागेको मलाई, तपाईँलाई फलो गरिरहेको छु, तपाईँको हास्य व्यङ्ग्यलाई युट्युबमा होस् या पत्र पत्रिकामा आएका तपाईँका लेख, तपाईँका किताब सबैबाट फलो गरिरहँदाखेरि मलाई एउटा कुरा अचम्म लागेको छ। तपाईँले करोड करोडको कुरा गर्नुभयो, त्यसको केही दिनमा करोड काण्ड घट्यो। तपाईँले 5 वर्ष अगाडि एउटा गीत गाउनु भएको रहेछ, मैले पहिल्यै चितवन हुँदै टेलिभिजनमा हेरेको थिएँ, अनि अस्ति फेरि त्यो भाइरल भइरहेको छ। त्यो गीतको के बोल छ भने जन्मदिनको केक जस्तो होइन मेरो देश भन्ने गीत उहाँले 5 वर्ष अगाडि लेख्नु भएको, गाउनु भएको रहेछ। त्यसको भिडियो उहाँले नै सार्वजनिक गर्नुभएको छ। त्यहाँबाट हेरेँ, त्यो युट्युबमा एकदमै अहिले फेमस भएको छ। अनि त्यसपछि उहाँले एउटा जोगीको भेषमा उहाँले एउटा गाई जात्रामा प्रस्तुत गर्नुभएको थियो एउटा प्रसङ्ग, युट्युबमा नि यहाँहरूले हेर्न पाउनुहुन्छ। मेची बाँध, काली बाँध, यो लिपुलेक बाँध, कालापानी बाँध, यस्तै यस्तै के के छ उहाँले भन्नुहोला। त्यो भनेको 15 दिनपछि यो लिपुलेकको काण्ड आयो, बाहिर आयो। तपाईँ यस्तो हरेक कुराहरू हेर्दाखेरि यस्तो लाग्छ तपाईँ ज्योतिष हो कि हास्य व्यङ्ग्यकार हो? कि हास्य व्यङ्ग्यकार ज्योतिष पनि हुन्छ, उसले भविष्य पनि देखिरहेको हुन्छ। यसको बारेमा
म ज्योतिषी होइन, ज्योतिषको नाति चाहिँ हुँ।
यसको जिन चाहिँ आएको छ तपाईँमा,
तर ज्योतिष पनि दुई प्रकारका हुन्छन्। एउटा आदि ज यो तिस ज्योतिष जुन विज्ञान हो होइन, फलित ज्योतिष के ज्योतिष भन्छ नि, गणित ज्योतिष।
गणित ज्योतिष, फलित ज्योतिष, हजुर,
अर्को छ ज्योतिष जुन अहिले फेसबुकमा युट्युबमा हजारौँ पाउनुहुन्छ। ए भूकम्प जान्छ, यो बर्बाद हुन्छ, यो विनाश हुन्छ, रगतको खोलो बग्छ भन्छन्। म ज्योतिषलाई चाहिँ मान्छु, तर त्यो ज्योतिष चाहिँ होइन। त्यो ज्योतिष भनेको चाहिँ पूर्वतिर एउटा एक्सेन्ट हुन्छ क्या, लोकल ल्याङ्ग्वेज। अश्विनीजी, केटाहरूले गफ दियो भने ए तैँले ज्योतिष, ए यसले जोत लाग्यो, ज्योतिष ज्योतिष भन्छ नि, यस्तो ज्योतिषी होइन। अच्छा म जोडिहाल्छु, अब थाहा छैन सर, स्रष्टा जस्तो मलाई के लाग्छ भने यो म यहाँ हुनु भनेको यो मेरो कर्म या मैले काम गरेको कारणले एकदम चर्चा भएर भन्दा पनि मलाई एउटा यो अस्तित्वमा भन्नुहोस् या भगवान्ले भन्नुहोस् या सृष्टिमा मलाई यही जिम्मेवारी थियो। म बस जिम्मेवारी बोध मात्रै हो, मैले गर्नुपर्ने काम थियो, म गरिरहेको छु।
बहुत आध्यात्मिक कुरा।
त्यो थाहा छैन मलाई यो के हो। तर एउटा चिज चाहिँ म के भन्छु भन्दाखेरि हास्य व्यङ्ग्यकारहरूले हिजो आज र भोलिका घटनाहरू भनिरहँदाखेरि त्यो कुनै न कुनै बेलामा चाहिँ त्यो ठ्याक्कै मिल्दो रहेछ क्या। जस्तो लिपुलेख तपाईँले सुनाउनु भने मैले त्यो सिस्नो पानी देउसीमा जोगी भएर यो पश्चिमतिर त्यति पाउँदो रहेनछ होइन रामलालजी, राति फेरि लाउने जोगी आउँछ, आउँदो रहेनछ, त्यो पूर्वतिर मात्रै आउँछ। यो मङ्सिरमा र चैत्रमा राति आउने, त्यहाँको भूत प्रेतलाई भगाउने, मेची बाँधौँ काली बाँधौँ, त्यो त मैले बनाएको होइन।
त्यो गाइदिनुहोस् न त गीत अलिकति,
ए होइन त, बाँधौँ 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 पूर्व बाँधौँ पश्चिम बाँधौँ काली बाँधौँ लिपो बाँधौँ लिपुलेको बाँधौँ काला पानी बाँधौँ बाँधौँ भइसक्यो पुग्दिन्छ। र त्यो अघि तपाईँले भन्नुभयो जन्मदिनको केक जस्तो होइन मेरो देश। आज म तपाईँलाई एउटा जानकारी गराउँछु। खासमा यो गीतको रचनाकार प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। साँच्ची रच्या चाहिँ होइन, उहाँको भाषणको एक लाइन मैले समातेर लेखेको हुँ। मधेस आन्दोलन चलिरहेको थियो होइन, अनि त्यो बेला उहाँले भाषण गर्नुभएको थियो एक ठाउँमा,
अब यो साथीहरू के के वान माग्दैछन् रे? अब त्यस्तै हो भने त यो देश जन्मदिनको केक होइन बाँडेर खानलाई।
भन्नुभएको थियो। हुन त अहिले यो जोडियो। अब म यसको खास यो अघि मैले भने चाहिँ अब म बडो मध्यमार्गी छु, सेफ साइडमा बस्न चाहन्छु, तर तँ चाहिँ के चाहन्छस् भन्दा मलाई काट्ने चिज मन पर्दैन सर। काट्नमा कुरा काट्न, बाटो काट्न, के काट्नु पनि हुँदैन भन्छु म। यो चाहिँ ताली बजाउने संवाद थियो। अब त्यसको तर साहित्यकार विद्वान हुन्छ, सानातिना कुरा ताली बजाउँदैन, त्यो मलाई थाहा छ।
हृदयबाट ताली बजाउनुहुन्छ। अहिले हृदयबाट हाँस्ने कुरा आएको थियो।
अब अहिले ठ्याक्क प्रसङ्ग मिलेको छ, म दुई लाइन बरु गाउँछु त्यो।
एकदमै एकदमै
अब म क्षमा चाहन्छु मदन दाई, हरि दाई, अरू गायक हुनुहुन्छ, म गायक त होइन, किनभने गायकमा सुर चाहिन्छ, ताल चाहिन्छ, लय बुझ्नुपर्छ। त्यसले गर्दाखेरि यो गीतभन्दा पनि गीत र कविताको फ्युजन कविताको रूपमा बुझिदिनु होला। जन्मदिनको केक जस्तो होइन मेरो देश, जन्मदिनको केक जस्तो होइन मेरो देश, चट्ट काट्यो बाँडी खायो पहाड मधेस, भाउजूको दाइजो दाइको अंश होइन देश, भाउजूको दाइजो दाइको अंश होइन देश, भिन्न जाति भिन्न भाषा झन्डा हाम्रो एक, भाइ फुटाई भाइ फुटाई राष्ट्र टुटाई मार्न दिन्न देश, जनता होइन टुर्नामेन्टको बाघ चाल र चेस, जनता होइन टुर्नामेन्टको बाघ चाल र चेस, भाइ फुटाई राष्ट्र टुटाई मार्न दिन्न देश, मेरो देश, मेरो देश, मेरो देश।
धेरै धन्यवाद। तपाईँ ज्योतिष प्लस हास्यव्यङ्ग्यकार। यो समय चाहिँ हास्यव्यङ्ग्यको समय हो जस्तो लाग्छ। पहिला पहिला हास्यव्यङ्ग्यकार सिनेमामा हिरोको पछाडि पछाडि एउटा कुनै थेगो भनेर छुस्स एकछिन देखिने रूपमा हुन्थ्यो। बिस्तारै अहिले हास्यव्यङ्ग्यकार सिनेमाको हिरो, उनीहरू नभए सिनेमै चल्दैन। उनीहरूको प्रस्तुति यति तीक्ष्ण हुन्छ, सोझै गएर मानिसहरूको हृदयमा त्यसले बास गर्छ, हृदयमा फुलको थुकाले हाल्छ हास्यव्यङ्ग्यले। यति सुन्दर। यसको अर्को ज्वलन्त उदाहरण भर्खर यहाँ पनि त्यसमा एउटा करोड जज हुनुहुन्थ्यो, कमेडी सो, कमेडी च्याम्पियन जुन रियालिटी सो हुँदैछ, फाइनल हुन बाँकी छ, त्यसले पनि यति धेरै के कुरा पुष्टि गर्छ भने यो समय हास्यव्यङ्ग्यको हो र समाजका कथाहरू हास्यव्यङ्ग्यका माध्यमबाट भन्दाखेरि मानिसहरूलाई असाध्यै प्रिय, सुन्दर र सोझै हृदयमा पस्न सक्ने हुँदो रहेछ। र तपाईँको यो यसरी तपाईँ त्यो करोड जज पनि हुनुभयो, तपाईँ कमेडीको जज र कोर्टको जजमा के फरक छ, यसको कुरा भनिदिनुहोस् न। कमेडीको जज हुनु र कोर्टको जज हुनुमा के फरक छ? किनभने हाम्रो जजहरूको यो कोर्टको जजहरूको पनि विवाद आइरहेछ, त्यसैले।
अब यो कानुनको विषय पर्यो, न्यायालयको कुरो, म सानो हास्य व्यङ्ग्य गर्ने मान्छेले अब त्यतातिर बोल्नु त्यति न्यायसङ्गत, उक्तिसङ्गत, अर्थपूर्ण नहोला। तर तपाईँले सोधिसकेपछि जवाफ नदिनु पनि लाचारी होला। त्यसले गर्दा म धेरै बोल्न चाहन्न। अब कोर्टको जज त मैले ल पढेँ होइन, मैले आर्ट्स पढेँ हुँ पत्रकारितामा आरआर क्याम्पसमा, तर छेउमा ल क्याम्पस भएको हुनाले अलि मलाई थाहा छ।
तर हृदयमा संसारको सबभन्दा ठुलो अदालत हुन्छ,
ओके, त्यही त मलाई एकजना साथीले बडो राम्रो तर्क सुनाउनु भयो क्या, म जजको बारेमा के व्यङ्ग्य गर्न चाहन्छु, तपाईँ के छ सुझाव भन्दा यस्तो मिठो भन्नुभयो कि सबै न्यायाधीशहरूले फैसला चाहिँ गर्न सक्छन् तर सबैले न्याय दिन सक्छन् भन्ने छैन। मलाई एकदमै यो लाइन मन पर्यो। अब कमेडीको जजमा छु म, यसो सोध्छु, हाम्रो 10 मिनटको प्रेजेन्टेसन हुन्छ हाम्रा भाइ बहिनीहरूको, अनि मैले तुरुन्तै दिनुपर्ने हुन्छ आफ्नो फैसला। र म भन्छु कि कमेडीको जजले आफ्नो फैसला केवल 10 मिनटमै दिन्छ। कमेडीको जजले आफ्नो फैसला केवल 10 मिनटमै दिन्छ। कोर्टको जजले केस र फेस हेरेर 10 वर्ष लन्ठ्याइदिने पनि सक्छ। किनभने लगभग एउटै र उस्तै उस्तै घटनामा दुईटा कृष्णहरू जेल गए अलिगाडि, थाहा पाउनु भएको छ नि। एउटा सिद्ध बाबा भनिने कृष्णबहादुर गिरी र अर्को कमरेड बाबा भनिने कृष्णबहादुर महरा। हुन त अहिले दुवैजना छुट्नुभयो, तर छुटाइको फासला फरक छ। लगभग मुद्दा उस्तै उस्तै हो, एउटै एउटै क्रान्ति गरेका कारणले दुइटै पस्याउनु। तर एकजना 2 महिना पहिले छुट्नुभयो, अर्को बिचरा 1 महिना लन्ठिनुभयो। त्यस कारणले गर्दाखेरि म यही भन्न चाहन्छु कि कोर्टको जजको बारेमा बोल्न चाहन्न, तर कमेडीको जजले चाहिँ न्याय नगरे पनि अन्याय चाहिँ गर्दैन।
किनभने त्यसलाई न्याय गर्ने त्यसको भोटिङ सिस्टम।